Hello everyone, welcome to my channel. धेरै समयपछि म फेरि पनि भिडियोमा कमब्याक गरेको छु। हजुरहरूको साथ र सपोर्टले मलाई फेरि पनि भिडियो बनाउनको लागि तानेर लिएर आएको छ। आज चाहिँ हामी एउटा नयाँ भिडियोबाट सुरु गरौँ। आज मैले क्लास 8 को लेसन 3 को ऱ्यासनल एन्ड इरेसनल नम्बर्सबाट चाहिँ भिडियो लिएर आएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। अब हामी च्याप्टरतर्फ लागौँ है त। अब च्याप्टर सुरु गरौँ है त। अब यो च्याप्टरको नाम हेरौँ, ऱ्यासनल एन्ड इरेसनल नम्बर्स है। ऱ्यासनल नम्बर्स, इरेसनल नम्बर्स भनेको के हो त्यो पहिला बुझ्नु छ। हामीलाई नम्बर्स भनेर त थाहा छ। 6 र 7 मा even numbers, odd numbers, composite number, prime नम्बर्सहरू त पढिसक्यौँ। अब क्लास 8 मा के पढ्नु पर्यो भन्दाखेरि rational numbers and irrational numbers भनेर पढ्नु पर्यो, ठिक छ। अब ऱ्यासनल नम्बर भनेको के हो, इरेसनल नम्बर भनेको के हो पहिला बुझौँ है त। ऱ्यासनल नम्बर भनेको a number which can be expressed in the form of a by b, where a and b are integers and b is not equals to 0 is called rational numbers भनेको छ। अब यो डिफिनेसनले के भन्यो म बुझाउँछु है त। ऱ्यासनल नम्बर भनेको यस्तो नम्बर्स हो जसलाई चाहिँ फ्र्याक्सनको रूपमा राख्न सकिन्छ र तलको डिनोमिनेटर चाहिँ 0 हुनु भएन, ठिक छ। जस्तै 2 अपन 0 भयो भने यो ऱ्यासनल नम्बर होइन भन्न खोजेको, ठिक छ। अब फर इक्जाम्पल 2 ऱ्यासनल नम्बर हो कि होइन भनेर कसरी थाहा पाउने? हो कि त 2 ऱ्यासनल नम्बर? ऱ्यासनलकै फर इक्जाम्पलमा लेखाएको छ, फेरि होइन भनौँ भने, हो भनौँ भने यो फ्र्याक्सनमा छैन, हो कि यही क्वेसन आयो होला नि दिमागमा है। अब यता हेरौँ है, 2लाई अपन 1 गर्न पाउँछु कि पाउँदैन? मैले पाउँछु भनेपछि यो फ्र्याक्सनमा भयो कि भएन? भयो भनेपछि 2 ऱ्यासनल नम्बर हो रहेछ कि रहेनछ त? रहेछ है त। भनेपछि 2 बाई 1 हुन्छ, त्यही भएर चाहिँ यो ऱ्यासनल नम्बर हो। म्याथमा तल केही भएन भने 1 हुन्छ भनेर त पढाएछौँ नि हामीले है। अब 5मा जाउँ। 5 पनि त्यही हो, 5 बाई 1, माइनस 7 पनि त्यही हो, माइनस 7 बाई 1, ठिक छ। यो ऱ्यासनल नम्बर भयो। अब 5 बाई 8 त फ्र्याक्सनमै छ, हामीले ऱ्यासनल नम्बर भनिरहनु पनि परेन, यो ऱ्यासनल नम्बर हो। अब आयो 2.13 र 1.6 माथि बार छ है। अब 2.13 कसरी डेसिमल त कसरी ऱ्यासनल नम्बर हुन्छ भनेर पनि क्वेसन आउँछ, आउनु पनि पर्यो हैन। अब कुनै पनि नम्बर डिभाइडमा बस्दाखेरि, डिभाइड गर्दाखेरि पोइन्टमा आउँछ भने त्यो पनि ऱ्यासनल हो। अब यसलाई फेरि पहिलाकै फर्ममा लाने हो भने यो 213 अपन 100 यो हो नि त, भनेपछि यो त डिभाइडमै छ, हो किन? कुनै कुनै त डिभाइडमा राख्न मिल्दैन नि नम्बरहरू, हो किन? हो, त्यस्तोलाई चाहिँ इरेसनल भन्छ। तर यो नम्बरलाई हामीले फ्लिप गरेर डिभाइडमा राख्न सक्छौँ भने चाहिँ त्यसलाई भन्छौँ ऱ्यासनल नम्बर, ठिक छ। अब जाउँ 1.6 बारमा है। 1.6 बार कसरी ऱ्यासनल नम्बर है? यसलाई पनि हामीले अपनमा राख्न सक्छौँ है। जस्तै कि 5 बाई 3 गरेर क्यालकुलेटर थिच्नुहोस् त, तपाईँको क्यालकुलेटरमा 1.666666 आउँछ होला। त्यही भएर यसलाई पनि हामीले केमा राख्न सक्छौँ? ऱ्यासनल नम्बरमा। किन भन्दा यो भनेको त यो हो नि त, यसलाई डिभाइडको फर्ममा राख्न मिल्यो नि त, हो, त्यही भएर ऱ्यासनल नम्बर्स, ठिक छ। अब हामी इरेसनलमा जाउँ। इरेसनल भनेको के हो त? The numbers which can be expressed in the form of a by b is called irrational numbers भनेको छ। यस्तो नम्बर्स जसलाई हामीले डिभाइडको फर्ममा, फ्र्याक्सनको फर्ममा राख्न सक्दैनौँ, त्यसलाई चाहिँ के भन्छौँ? इरेसनल नम्बर भन्छौँ। फर इक्जाम्पल √2। अब √2लाई यसलाई खोल्ने हो भने यो फ्र्याक्सनमा आउँछ त? क्यालकुलेटरमा थिच्नुहोस् त। तपाईँले √2 गर्नुभयो भने कति एन्सर आउँछ? 1.4142135624 आउँदो रहेछ। अब यसलाई हामीले फ्र्याक्सनमा राख्न सक्यौँ त? सकेनौँ। त्यही भएर यो पनि के भयो? Irrational numbers. √5 पनि त्यस्तै आउँछ, क्यालकुलेटर थिचेर हेर्नुहोस्, यो पनि त्यस्तै आउँछ, क्यालकुलेटर थिचेर हेर्नुहोस्, यो पनि त्यस्तै, क्यालकुलेटर थिचेर हेर्नुहोस्, यो पनि त्यस्तै, क्यालकुलेटर थिचेर हेर्नुहोस् है। पाइको भ्यालु त थाहा नै छ। यो भनेको के भयो? इरेसनल नम्बर्स भयो, यो ऱ्यासनल नम्बर्स भयो। ऱ्यासनल नम्बर्स भनेको फ्र्याक्सनको फर्ममा राख्न मिल्ने नम्बरहरूलाई हामी ऱ्यासनल नम्बर भन्छौँ। इरेसनल नम्बर भनेको फ्र्याक्सनको फर्ममा राख्न नमिल्ने नम्बरलाई हामीले इरेसनल नम्बर भन्छौँ है। ल, अब चाहिँ हामी टर्मिनेटिङ र नन टर्मिनेटिङ डेसिमल नम्बर्स भनेर चाहिँ एकचोटि बुझ्छौँ है त। अब टर्मिनेटिङ डेसिमल नम्बर र नन टर्मिनेटिङ डेसिमल नम्बर एकचोटि बुझौँ है त। सो सजिलो छ, बुझ्न चाहिँ जान्नुपर्छ है, फेरि यो जानिएन भने पछि फेरि एक्सर्साइज गर्दा अलिकति कन्फ्युज हुन्छ। टर्मिनेटिङ डेसिमल नम्बर भने के हो र नन टर्मिनेटिङ डेसिमल नम्बर भने के हो, म सर्टकटमा भन्छु है त। टर्मिनेटिङ डेसिमल नम्बर भने the decimal that ends stop completely भनेको चाहिँ जस्तै 0.75, 2.345 हैन, अथवा 0.22 हैन, अथवा 6.3, जसको चाहिँ डेसिमल स्टप हुन्छ, लास्टमा इन्डमा चाहिँ गएर स्टप हुन्छ, त्यसलाई चाहिँ टर्मिनेटिङ डेसिमल नम्बर भन्छौँ। नन टर्मिनेटिङ डेसिमल नम्बर्स भनेको चाहिँ a decimal that keeps going forever भन्न खोजेको, जस्तै डट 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 भनेको चाहिँ 1.666। अब यो 6 लाखौँवटा पनि हुनसक्छ, 10,000वटा हुनसक्छ, 20,000वटा हुनसक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? नन टर्मिनेटिङ डेसिमल नम्बर। जस्तै 3.1415 डट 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 डट, यसो डट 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 देखेपछि चाहिँ हामी के भन्छौँ? Non terminating decimal number. Dot dot देखेनौँ, ठ्याक्कै स्टप भयो भनेपछि टर्मिनेटिङ डेसिमल नम्बर्स। ठिक छ। अब यति बुझिसकेपछि हामी एक्सर्साइजतर्फ लाग्छौँ है त। अब हामी क्वेसन नम्बर 1 छौँ है। क्वेसन नम्बर 1 मा के भनेको छ? Write true or false to the following statements भनेको छ। अब ट्रु अर फल्स नर्मली इक्जाममा सोधेको सोधिरहने क्वेसन त होइन, तर ट्रु अर फल्स गरेपछि चाहिँ हामीले कन्सेप्ट चाहिँ क्लियर हुन्छौँ क्या, किनभने ट्रु अर फल्समा त यो स्टेटमेन्टले ट्रु भनेको छ कि फल्स भनेको छ क्लियर हुनु पऱ्यो नि त होइन। त्यसपछि मात्र हामीले ट्रु अर फल्स हो कि के हो लेख्न सक्छौँ। ल, ए नम्बरमा हेरौँ। All rational and irrational number are included in the set of real number. अब यता हेर त, ऱ्यासनल र इरेसनल भनेर त अघि हामीले चर्चा गरिहाल्यौँ, तर रियल नम्बर भनेको के हो त भनेर हामीले चर्चा गर्न पाएको छैनौँ। अब रियल नम्बर भनेको के हो? रियल नम्बर भनेको हामीले युज गर्ने नम्बरहरू, जस्तै पोजिटिभ नम्बरहरू, नेगेटिभ नम्बरहरू, डेसिमल नम्बरहरू जति पनि छन् त्यो सबै नम्बरहरूलाई चाहिँ के भन्छौँ हामी? रियल नम्बर भन्छौँ। अब रियल नम्बरमा ऱ्यासनल पनि इन्क्लुड हुने भयो, इरेसनल पनि इन्क्लुड हुने भयो भनेर भनेको छ। अब भइहाल्छ, डेसिमल पनि भइगयो, सरी डेसिमल पनि भइगयो, 2 3 नम्बर पोजिटिभ पनि भइगयो, नेगेटिभ -2 -3 -7 -8 पनि भइगयो भनिसकेपछि ऱ्यासनल र इरेसनल नम्बर सबै चाहिँ रियल नम्बरमा चाहिँ के हुन्छ? इन्क्लुड हुन्छ। त्यसैले हामी के लेख्छौँ? ट्रु लेख्छौँ। ठिक छ। अब बी नम्बरमा जाउँ। Set of all rational numbers and set of irrational numbers are disjoint भनेको छ। अब ओभरल्यापिङ र डिसजोइन्ट सेट भनेर त हामीले सेटमा पढिसक्यौँ होइन। सेट च्याप्टर 1 एक्सर्साइजमा चाहिँ मैले भिडियो हालेको छु, हजुरहरू डिसजोइन्ट र ओभरल्यापिङमा कन्फ्युजन हुन्छ भने च्याप्टर 1 मा गएर हेर्न सक्नुहुनेछ। अब डिसजोइन्ट सेट भनेको चाहिँ छुट्टै छुट्टै सेट, डिसजोइन्ट, जोइन्ट नभएकोलाई डिसजोइन्ट भन्छ। अब ऱ्यासनल र इरेसनल भनेको दुईटा छुट्टै छुट्टै नम्बर्सहरू भइसकेपछि यो डिसजोइन्ट सेट हुन्छ कि हुँदैन त? हुन्छ, किनभने सेम कुनै पनि कुरा सेम भयो भए त ओभरल्याप हुन्थ्यो हो किन? तर यसमा चाहिँ ऱ्यासनल नम्बर भने छुट्टै नम्बर, इरेसनल नम्बर भने छुट्टै नम्बर भनेपछि के भयो? डिसजोइन्ट हो भनेर सोध्यो। हामीले के लेख्नु पर्यो? ट्रु हो नि त होइन। ल, अब सी नम्बरमा जाउँ। Set of whole number and set of integers are same भनेको छ। अब होल नम्बर भनेको केबाट सुरु हुन्छ? नबिर्सौँ है, होल इभन अडहरू नम्बरहरू नबिर्सौँ। होल नम्बर भनेको 0 1 2 3 बाट, 0बाट सुरु हुने हो नि, अनि बढ्दै जाने हो। तर इन्टिजर्स भनेको त 0 पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, किनभने 0 -1 -2 -3 भनेर लेख्छौँ, लेफ्टतिर राइटतिर 1 2 3 4 भनेर पनि लेख्छौँ। भनेपछि यो दुइटा सेम हो त? होइन। त्यसैले हामी के लेख्छौँ? फल्स लेख्छौँ। ठिक छ। अब डी नम्बरमा Z is subset of Q, Q is subset of R भनेर यसरी सिम्बोलिकली दिएको छ। यो सिम्बोल मिलेको भएर चाहिँ हामी के गर्छौँ? ट्रु। यसरी नै प्याटर्न मिल्यो भनौँ न, लेख्ने प्याटर्न है। अब इमा जाउँ। √4 is irrational number भनेको छ। √4 चाहिँ इरेसनल नम्बर हो भनेको छ। अब √4लाई हामी के गरौँ? √4 भनेको त 2 को स्क्वायर हो, यो काट्यो 2 निस्क्यो भनेपछि 2 अपन 1, यो त ऱ्यासनल नम्बर हो, त्यही भएर हामीले के लेख्छौँ? फल्स लेख्छौँ। ठिक छ। अब एफ नम्बरमा चाहिँ त्यो सिम्बललाई अपोजिट लगाएर देखाइदिएको छ है, त्यही भएर हामीले के लेख्छौँ? फल्स लेख्छौँ। बुझिरहेछ? अब जीमा all the rational numbers are real number भनेको छ। अब ऱ्यासनल नम्बर सबै ऱ्यासनल नम्बरहरू चाहिँ रियल नम्बर हो भनेको छ।
ट्रु, किन भन्दाखेरि रियल नम्बरभित्र चाहिँ ऱ्यासनल र इरेसनल नम्बरहरू पर्छ। त्यस भएर त ऱ्यासनल नम्बर पनि रियल नम्बरमा परेको परेन, सबै ऱ्यासनल नम्बर पऱ्यो, त्यस कारण चाहिँ ट्रु। ठिक छ। अब हामी 2 नम्बर जाउँ है त। है, क्वेसन नम्बर 2 मा जाउँ है त। क्वेसन नम्बर 2 मा के भनेको छ? Identify the rational and irrational number from the following भनेर नम्बरहरू दिएको छ है। मैले चाहिँ एन्सर पनि लेखिदिइसकेँ, अब चाहिँ बुझाउन चाहिँ बुझाउँछु है। नम्बर्सहरू दिएको थियो र त्यो नम्बर्सहरू चाहिँ ऱ्यासनल नम्बर्स हो कि इरेसनल नम्बर्स हो छुट्याऊ भनेर भनेको छ। अब कसरी छुट्याउने म यहाँ सिकाउँछु है त। 3/4 भने फ्र्याक्सनमा छ, यो डाइरेक्ट ऱ्यासनल भइहाल्यो, यो मैले बुझाइरहनु परेन। √2, अघि इक्जाम्पलमा पनि मैले √2 दिएको थिएँ, तपाईँले क्यालकुलेटरमा √2 थिच्नुभयो भने तपाईँको पोइन्टमा लामो के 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 आउँछ होइन। अब त्यो त्यसरी आएको नम्बरलाई चाहिँ हामी के भन्छौँ? इरेसनल। एकछिन है त, √2 म थिचेर हेर्छु है। जस्तै तपाईँले √2 थिच्नुभयो भने 1.4142135624 यस्तो आउँछ। कुनै पनि decimal repeatedly different different number आउँछ भने, टर्मिनेटिङ होस् या नन टर्मिनेटिङ होस्, पोइन्ट पछि डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू आउँछ भने त्यसलाई चाहिँ के भन्छौँ हामी? इरेसनल भन्छौँ। ठिक छ। √5 पनि तपाईँहरूले गर्नुहोस्, यस्तै आउँछ, त्यही भएर इरेसनल भयो। यो फ्र्याक्सनमा छ, ऱ्यासनल भइहाल्यो। ठिक छ। यो फ्र्याक्सनमा छ, ऱ्यासनल भइहाल्यो। यो पनि ऱ्यासनल भइहाल्यो, किन भन्दाखेरि पोइन्ट पछि लिमिटेड नम्बरहरू छ, यो टर्मिनेटिङ नम्बरहरू हो। अब यो टर्मिनेटिङ नम्बर भनेको जस्तै यो 357 अपन 100 गऱ्यो भने फ्र्याक्सनमा राख्न मिल्छ कि यो नम्बरलाई, त्यही भएर यो ऱ्यासनल नम्बर भयो। ठिक छ। अब यो हेर्नुहोस्, यो नन टर्मिनेटिङ हो, डिफ्रेन्ट डिफ्रेन्ट पनि छ र नन टर्मिनेटिङ पनि हो, त्यही भएर चाहिँ इरेसनल भयो। -15, अब -15 अपन 1 गर्न सकिन्छ, त्यही भएर ऱ्यासनल। 0.735 डिफ्रेन्ट डिफ्रेन्ट छ र नन टर्मिनेटिङ हो, त्यही भएर इरेसनल। ठिक छ। यो रुटबाट झिक्न सकिन्छ, यो 169 भनेको 13 को रुट हो, -13 हुन्छ, -13 अपन 1 गर्न सक्यो, त्यही भएर ऱ्यासनल नम्बर। ठिक छ। रुट यसरी क्यालकुलेटरमा हालेर हेर्नुहोस्, -13 आउँछ, त्यसलाई अपन 1 राख्न सक्यो, त्यही भएर ऱ्यासनल भयो। √3 तपाईँले यस्तै आउँछ, त्यही भएर इरेसनल भयो। √26 नै गरेर हेर्नुहोस्, यस्तै आउँछ, त्यही भएर इरेसनल भयो। यस्तै भन्न खोजेको चाहिँ पोइन्ट पछि डिफ्रेन्ट डिफ्रेन्ट नम्बरहरू चाहिँ आउँछन् है, अलि लामो। अब 2.5 को माथि बार चाहिँ कसरी ऱ्यासनल भयो? माथि बारले के जनाउँछ भन्दाखेरि यो 2.55555 यो पनि नन टर्मिनेटिङ हो, तर एउटै नम्बर डेसिमल पछि रिपिटेड भइरहन्छ भने त्यसलाई चाहिँ हामी भन्छौँ ऱ्यासनल नम्बर। ठिक छ। अब 35/9 भनेको ऱ्यासनल भइहाल्यो, किनभने फ्र्याक्सनमा बसेको छ। यो पनि थिच्नुहोस्, यसरी नै आउँछ होइन, पोइन्ट पछि डिफ्रेन्ट डिफ्रेन्ट नम्बर आउँछ, त्यही भएर यसलाई भन्छौँ हामी इरेसनल। बुझ्नुभयो? एकदम सजिलो, एकदम गाह्रो कुरा नसोच्नुहोस्, सजिलो छ यो, मजाले बुझ्ने प्रयास गर्नुहोस्। हजुरहरूले 2 नम्बर बुझ्नुभयो होला भनेर। अब हामी 3 नम्बर जान्छौँ है त। क्वेसन नम्बर 3 हेरौँ है। क्वेसन नम्बर 3 चाहिँ एकदमै इम्पोर्टेन्ट, इक्जामको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ यो क्वेसनमा सरी इक्जाममा एउटा न एउटा क्वेसन आएकै हुन्छ है, 2 मार्क्सको एउटा न एउटा क्वेसन आएकै हुन्छ, त्यही भएर हजुरले ध्यान दिएर हेर्नु होला। अब 3 नम्बरमा जाउँ। थ्रीमा के भन्यो? Reduce the following decimal numbers to the fraction भन्यो। हामीलाई डेसिमल नम्बर, मैले ईसम्म क्वेसन सारेको छु होइन, बाँकी क्वेसन बाँकी नै छ अझै पनि। यो सबै डेसिमलमा दिएको छ। अब डेसिमल नम्बरलाई चाहिँ हामीले केमा लानु पर्यो? फ्र्याक्सनमा लानु पर्यो। ठिक छ। अब हामीले के गर्न सक्थ्यौँ त? 0.5 भनेको 1/2 लेख्न सक्थ्यौँ, 1/2 भनेको आधा हो, त्यो भनेको 0.5 भन्न सक्थ्यौँ। तर यसमा त माथिपट्टि यसरी बार दिएको छ। अब यो बार दिएपछि हामीले कसरी गर्ने त? धेरैजना कन्फ्युज हुन्छ, के हो के हो माथि बार दिएछ होइन, बुझिँदैन भनेर। अब हेरौँ है त, बार भनेको चाहिँ यो 5 बारलाई हटाउने हो भने यो चाहिँ 5हरू अझ धेरैवटा छन् भनेर भनेको क्वेसनले। अब यो त्यति धेरैवटा नलेखेर माथि यसरी बार लगाइदिएपछि चाहिँ हामीले के बुझ्नुपर्छ? यसपछि पनि धेरैवटा 5हरू छन् भनेर बुझ्नुपर्छ। ठिक छ। अब 2 4 छ भनेपछि यसपछि धेरैवटा 2 4हरू छन्, जस्तै 0.24 24 24 24। ठिक छ। त्यसै गरी 0.132 बार हटाइसकेपछि के हुन्छ? 0.132 132 132, धेरैवटा 132हरू चाहिँ छन्। अब यसलाई सल्भ गर्ने तरिका सिकौँ है त। ए को क्वेसन हेरौँ, 0.5 को बार। अब हामीले सुरुमा के गर्नुपर्छ भन्दा यसलाई मान्नुपर्छ, लेट गर्नुपर्छ। यसलाई के हो? Let X equals to 0.5 bar। हामी मानौँ कि 0.5 बार भनेको चाहिँ x हो भनेर भन्यौँ, ठिक छ। अब 0.5 बारलाई 0.555 लेख्न सक्छौँ कि सक्दैनौँ? हामीले बार हटाएपछि सक्छौँ। यसलाई हामी इक्वेसन 1 मानिदिन्छौँ, ठिक छ। अब यो इक्वेसन 1लाई मेथड सबैको एउटै हो है, त्यही भएर ध्यान दिएर हेरौँ। यो इक्वेसन 1लाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ। मल्टिप्लाइङ इक्वेसन 1 बाई केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि पोइन्ट पछि कतिवटा नम्बर छ? एउटा। क्वेसनमा दिएको नम्बर कतिवटा छ? एउटा। भनेपछि 1 एउटा जेरो राखेर मल्टिप्लाई गर्छौँ, 10ले मल्टिप्लाई गर्छौँ, यसलाई पनि यसलाई पनि। एक्सलाई 10ले मल्टिप्लाई गर्दा 10x हुन्छ, यसलाई 10ले मल्टिप्लाई गर्दा 5.55 हुन्छ। यसलाई इक्वेसन 2 माने मैले, ठिक छ। अब मल्टिप्लाई गरिसकेपछि इक्वेसन 1 बनाएर इक्वेसन 1लाई मल्टिप्लाई गरिसकेपछि हाम्रो इक्वेसन 2 निस्किन्छ। अब यो इक्वेसन 1 र 2 निस्किसकेपछि हामी के गर्छौँ भन्दा सब्ट्र्याक्ट गर्छौँ। के गर्छौँ? Subtracting equation 1 from 2, 2बाट चाहिँ 1लाई सब्ट्र्याक्ट गर्छौँ भन्यौँ हामीले। अब यो साइड लेफ्ट साइड लेफ्टलाई सब्ट्र्याक्ट गर्ने, राइट साइड राइटलाई सब्ट्र्याक्ट गर्ने है त। 10x minus x 5.55 minus 0.55। अब यता हेरौँ, यहाँ चाहिँ तिनवटा 5 छ, यहाँ मैले दुईवटा मात्र लेखेँ घटाउँदाखेरि सजिलो होस् भनेर। हजुरले यसमा पनि तिनवटा यसमा पनि तिनवटा राख्न सक्नुहुन्छ, किनभने हामीसँग टन्नै 5हरू छन् भनेर त हामीले यसरी डट डट देखाएको हो नि त, ओके नि त। ल भित्र यो भनेको 9x भयो, यो भनेको 5 हुन्छ। घटाएर हेर्नुहोस् यो के हुन्छ? 5 हुन्छ। X equals to कति हुने भयो? 5 बाई 9। यो 9 यता जाँदा के हुने भयो? डिभाइड हुने भयो। भनेपछि डेसिमलमा भएको नम्बर फ्र्याक्सनमा आयो कि आएन? आयो। Therefore 0.5 बार भनेको के रहेछ? 5/9। बुझ्यो त? सकिन्छ त? अब बी नम्बर जाउँ है त। बी नम्बर पनि सेम नै हो। अब मैले यहाँ नम्बर मात्र चेन्ज गर्दा नि फरक पर्दैन है। बी नम्बरको यहाँनिर 7 छ हो। अब यहाँ 7 भइसकेपछि यहाँ पनि 7 हुने भयो, ठिक छ। यो 7 भएपछि रिपिटेडली के हुन्छ हामीसँग यहाँ? 7 हुन्छ, ठिक छ। अब यो 7, अब पोइन्ट पछि एउटा मात्र नम्बर भए भएर यसलाई पनि हामीले 10ले मल्टिप्लाई गर्छौँ, यो 10x भइहाल्यो। अब यहाँ चाहिँ के हुन्छ? 7.77 हुन्छ। त्यसै गरी हामी सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2 गर्छौँ र इक्वेसन 1लाई 2बाट सबट्र्याक्ट गर्छौँ। 10x minus x equals to 7.77 minus 0.77। अब यहाँ दुईवटा मात्र पोइन्ट पछि 7 किन लेखेँ, दुईवटा मात्र भनेर मैले अघि बुझाइसकेँ, हो कि नि त। अब यो भनेको 9x हुने भयो, यो भनेको 7 हुने भयो। घटाएर हेर्नुहोस्, x equals to 7 by 9। यो पनि फ्र्याक्सनमा आयो कि आएन त? सेम हो प्रोसेस है। अब यसको एन्सर के हुने भयो? Therefore 0.7 बार भनेको 7 बाई 9 हुने भयो, ठिक छ। ल अब सी नम्बर जाउँ है त। सी नम्बरमा हेरौँ, 0.24 बार। यसलाई पनि गर्ने चाहिँ सेम हो, पोइन्ट पछि दुईटा भएको भएर मात्रै मैले गरिदिन लागेको है त। Let x equals to 0.24 को बार, ठिक छ। X equals to 0.242424 equation 1, ठिक छ। इक्वेसन 1 बनाएपछि हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाइङ इक्वेसन I by, अब यहाँ दौडेर 10 लेख्ने होइन नि, पोइन्ट पछि कतिवटा नम्बर छ क्वेसनमा? यहाँ दुईटा भनेपछि 1 पछि दुईटा जेरो थपौँ, 100ले मल्टिप्लाई गर्नु पऱ्यो, ठिक छ। यो भनेको 100x हुने भयो, यो भनेको 24.2424 हुने भयो। इक्वेसन 2 सकिन्छ, बुझ्यो? किनभने दुईटा जेरोले मल्टिप्लाई गर्दा दुईटा नम्बर अगाडि आएको, तपाईँहरूले क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ है। अब दुईटा इक्वेसन भएपछि हामी के गर्छौँ? सबट्र्याक्टिङ गर्छौँ। Subtracting equation 1 from 2 गर्दा 100x minus x, योबाट यो घटाउने, 24.2424 minus 0.2424। ठिक छ। अब 100बाट एक्स घटाउँदा, 100 एक्सबाट एक्स घटाउँदा कति हुने भयो? 99 एक्स, यो गर्दा 24 हुन्छ। क्यालकुलेटर गर्न सक्नुहुन्छ हजुरले है। X equals to 24 upon 99 भनेपछि देयरफोर 0.24को बार भनेको कति हुने रहेछ त? 24 अपन 99 हुँदो रहेछ। ठिक छ, बुझ्नुभयो तपाईँहरूले? अब डी नम्बरमा जाउँ है त। डी नम्बरमा 0.132को बार छ। अब यत्रो गरिसकेपछि यो त गर्न सक्नुपर्ने हो, त्यही पनि एकचोटि गरौँ है त। Let x equals to 0.132 bar, x equals to 0.132 132 132 dot dot equation 1। यतिसम्म सबैले गर्न सक्नुहुन्छ। अब के गर्नु पर्यो? इक्वेसन 1 बनाइसकेपछि हामीले मल्टिप्लाइङ गर्नुपर्छ। मल्टिप्लाइङ इक्वेसन 1 बाई, अब पोइन्ट पछाडि कतिवटा नम्बर छ? एउटा, दुईटा, तिनवटा भनेपछि 1 0 0 0, तिनवटा जेरो थप्यौँ हो। अब यसलाई 100 एक्स हुने भयो। यसलाई मल्टिप्लाई गर्दा, यसलाई गर्दा 132.132132 dot dot equation 2 हुने भयो। ठिक छ। तिनवटा जेरो अथवा थाउजन्डले मल्टिप्लाई गर्दा चाहिँ तिनवटा नम्बर अगाडि सरेर आउँछ र बाँकी यसरी बस्छ। अब दुईवटा इक्वेसन बनाएपछि सबट्र्याक्टिङ त गर्नै पर्यो। Subtracting equation 1 from 2। ठिक छ। यसबाट यो घटाउँ, 1000 x minus x, 132.132132 minus 0.132132। ल, अब यो भनेको 999 एक्स, किनभने थाउजन्डमा वान घटाएपछि 999 हुन्छ कि हुँदैन? X equals to 132, x equals to 132 upon 999 भनेपछि देयरफोर 0.132को बार भनेको कति रहेछ त? 132 अपन 999। सकिन्छ? बुझिरहेको छ? ल, अब डी यसरी गर्न सक्यो। अब हामी ई गर्छौँ है त। ई नम्बरमा जाउँ। 0.27 बार। ठ्याक्कै यो सी नम्बरको हामी जसरी गरेका थियौँ, ई नम्बर पनि त्यस्तै हो है। यता हेरौँ। Let x equals to 0.27 bar, x equals to 0.272727 dot dot I. अब अघिदेखि तपाईँले तिनवटा तिनवटा मात्र गर्नुभएको छ, चारवटा गर्नु पाइँदैन, चारवटा गर्नु मिल्दैन भन्ने क्वेसन पनि होला। मिल्छ, तपाईँले दुईवटा मात्र गरे पनि हुन्छ। रिपिटेड भन्न खोजेर चाहिँ दुईवटासम्म मात्र किन गऱ्यौँ, तिनवटासम्म गरौँ भनेर हो है त। अब इक्वेसन 1 बनाएपछि के गर्नु पर्यो? Multiplying equation 1 by equation 1लाई केले मल्टिप्लाई गर्नु पर्यो? 1 0 0, दुईवटा जेरोले होइन? 1 0 0 भनेपछि 100ले। 100 x equals to 27.2727 dot dot equation 2। Clear out छ यतिसम्म? अब इक्वेसन 2 बनाएपछि के गर्नु पर्यो त? Subtracting equation 1 from 2 गर्नु पर्यो, परेन? गरौँ है त। 100x minus x equals 27.2727 minus 0.2727। ठिक छ। यो भने 99x equals to 27, x equals to 27 upon 99 भनेपछि therefore 0.27 को बार भनेको 27 upon 99। सकिन्छ? ओके, ल यी नम्बरको यसरी गर्न सकियो। अब एफ नम्बरको गरौँ है त। अब एफ नम्बरको हेरौँ है त। एफ नम्बर पनि अघि गरे जस्तै सेम हो, सेम नै गर्छौँ है हामी। Let x equals to 1.57 bar, x equals to 1.575757 dot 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 equation 1। ठिक छ। अब यसपछि के गर्नु पर्यो? मल्टिप्लाइङ Multiplying equation 1 by कतिवटा छ पोइन्ट पछि कतिवटा नम्बर छ? दुईटा, 100, ठिक छ। 100x equals to 157.5757 equal dot dot equation 2। अब एउटा कुरा याद गर्नुपर्ने, अघि चाहिँ हामीलाई यीसम्म सल्भ गर्दाखेरि यस्तोवाला थियो, जेरो पोइन्टवाला थियो होइन। अब चाहिँ हामीलाई 1 दिएको कारणले चाहिँ 1 अगाडि नै छ, 557 अगाडि आउँदा 157 भयो, किन दुईवटा जेरोले मात्र मल्टिप्लाई गर्दाखेरि यो अगाडि सर्यो, दुईवटा जेरो भनेको 100ले मल्टिप्लाई गर्दा चाहिँ यो दुईवटा अगाडि सरेको छ, ठिक छ है। अब इक्वेसन 2 बनाएपछि हामीले सबट्र्याक्टिङ गर्नु पर्यो। Subtracting equation 2, sorry 1 from 2, ठिक छ। 100x minus x, 157.5757 minus 1.5757 गऱ्यौँ। यो घटाउँदा 99x हुन्छ। अब यहाँ चाहिँ दौडेर 157 लेख्न जाने होइन है, किन म ध्यान गराउँछु है त। अघि चाहिँ यहाँ जेरो भएको कारणले अब 5757 5757 घट्दाखेरि जेरै हुन्थ्यो, अनि अगाडि यहाँ 157 भयो, यहाँ जेरो भयो भने 157 नै हुन्थ्यो। तर अहिले चाहिँ के छ, 1 छ नि त, भनेपछि यो र यो घटाउँदा जेरो भइहाल्यो, 157बाट 1 घटाउँदा 156 हुन्छ, ठिक छ। X equals to 156 upon 99। Therefore 1.57 को बार भनेको के हुने भयो? 156 बाई 99। बुझिरहेछ? कहिलेकाहीँ चाहिँ अलिकति यसो 1 राखिदिएर अथवा यहाँ 4 राखिदिएर त्यसरी पनि क्वेसन सोध्छ, त्यही भएर अलिकति ध्यान दिएर गर्नु पर्यो है। अब जी नम्बरमा जाउँ। जी नम्बरमा 0.365 बार छ, ठिक छ। यसलाई पनि सेम हो, let 0 x equals to 0.365 को bar, x equals to 0.365 365 365 dot dot equation 1, ठिक छ। यसलाई के गर्नु पर्यो? मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिले मल्टिप्लाई गर्नु पर्यो? अब तपाईँहरूले भन्नुहोस् त, 10ले कि 100ले कि 1000ले? 1000ले। किन? किनभने पोइन्ट पछि तिनवटा नम्बर छ, हो कि नि त। 1000x equals to 365, तिनवटा तिनवटा अगाडि आयो है, 0.365 365 dot dot equation 2। अब इक्वेसन 2 बनाएपछि के गर्नु पर्यो त? Subtracting equation 1 from 2, ठिक छ। अब के गर्नु पर्यो? 100बाट एक्स घटाउनु, 365.365 365 minus 0.365 365, ठिक छ। अब यहाँ त अहिले त जेरो छ है, फेरि याद गरौँ। यो भनेको 99x equals to 365, x equals to 365 upon 99। Therefore 0.365 को बार भनेको के हो त? 365 upon 99 गर्न सकिन्छ। सरी, यहाँ मिस्टेक भएछ ल, यहाँ 1000 भएपछि यहाँ पनि 1000 हुन्छ नि त, अनि यहाँ पनि 1000x भयो, अनि यो 999 हुने भयो है, यहाँ अलिकति मिस्टेक भएछ। ल, जी नम्बरको बुझ्या गर्न सकिन्छ। अब एस नम्बर जाउँ है त, एस नम्बरमा जाउँ है त। 4.78 को बार, ठिक छ। यसलाई पनि सेम नै हो क्या, जस्तो जे आए पनि माथि बार आएपछि सेम नै हो है त। Let x equals to 4.78 को bar, x equals to 4.78 78 78 dot dot equation 1। अब इक्वेसन 1 भएपछि मल्टिप्लाइङ इक्वेसन 1 बाई कति गर्नु पर्यो भनौँ त? दुईटा भनेपछि 100 होइन त। 100x equals to 478.7878 dot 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 equation 2। दुईटा जेरोले मल्टिप्लाई, दुईटा नम्बर अगाडि आयो डेसिमलको अगाडि, ठिक छ। अब सबट्र्याक्टिङ गर्नु पर्यो। Subtracting equation 1 from 2, 100x minus x, 478.7878 minus 4.7878, ठिक छ नि? अब यो भनेको त 99x भयो। अब हतार र 478 लेख्न हतार गर्ने होइन, 78 78 78 78 काटेर 0 हुन्छ। अब 478बाट 4 घटाउनु पर्यो, यहाँ त 4 दिएको छ नि त, भनेपछि 174, x equals to 4, sorry, 174, 474, 474 upon 99, ठिक छ, गर्न सकिन्छ। देयरफोर के हुने भयो त? 4.78को बार भनेको 474 अपन 99, बुझ्दैछ? अब हामी I number जाउँ है त। अब I number जाउँ, के छ आई नम्बरमा? 0.445 बार, ठिक छ। यसलाई पनि सेम नै हो, let x equals to 0.445 को bar, x equals to 0.445 445 445 dot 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 equation 1, multiplying equation 1 by कतिले मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि पोइन्ट पछि जतिवटा नम्बर छ त्यतिवटा जेरो राखेर 1 को अगाडि पछाडि त्यतिवटा जेरो राख्ने, 1 2 3, थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो। 1000 x equals to 445.445445। Multiply गर्न आउँदैन भने टक्क क्यालकुलेटरमा थिच्नै गर्ने होइन, किनभने थाउजन्डले गर्दा तिनवटा अगाडि सर्ने भयो, बाँकी पछाडि नै बस्ने भयो, ठिक छ। अब सबट्र्याक्टिङ गर्नु पर्यो। Subtracting equation 1 from 2, 1000x minus x 445.445445 minus 0.445445, ठिक छ। यो गर्दाखेरि 999x हुने भयो, यो गर्दा 445। कसरी 445 भन्दाखेरि पछाडिको त 0 भइहाल्यो, यहाँ 0 छ, 445बाट 0 घटाउँदा 445 नै आउने भयो, ठिक छ। X equals to 445 upon 999 भनेपछि यसको फ्र्याक्सन के हुँदो रहेछ? यो हुँदो रहेछ। Therefore 0.445 को बार भनेको 445 upon 999, ठिक छ। अब जे नम्बर जाउँ है त। जे नम्बरमा 1.525 बार, ठिक छ। अब यसलाई पनि सेम नै हो है, जतिसम्म आईसम्म गऱ्यौँ जे पनि सेम नै हो। Let x equals to 1.525 bar, ठिक छ। X equals to 1.525 525 525 dot dot equation 1। अब यहाँसम्म आउँदा त बुझिसक्यो होला, धेरैवटा हामीले क्वेसन गरिसक्यौँ। Multiplying equation 1 by कतिवटाले? तिनवटा, 1 2 3, थाउजन्डले, 1000 x equals to 1525.525 525 equation 2। यति गरेपछि subtracting equation 1 from 2, ठिक छ। 1000 x minus x equals to 1525.525 525 minus 1.525 525, बुझिरहेछ? यो भनेको 999 x equals to यो र यो 0 भइहाल्यो, 1 छ अगाडि भनेपछि 1524 मात्र हुने भयो। X equals to 1524 upon 999 भनेपछि therefore 12525 बार भनेको कति हुने भयो? 1524 upon 999। यसरी चाहिँ हामीले 3 नम्बर गर्न सकिन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, त्यही भएर चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर पढ्नु होला यो क्वेसन। इक्जामको पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो यो। 2 मार्क्समा, फाइनलमा त 2 मार्क्समा कन्फर्म क्वेसन भन्ने पनि हुन्छ है, त्यही भएर चाहिँ ध्यान दिएर पढ्नु होला। यो भिडियोमा 3 नम्बरसम्म मात्र छ, हामी 4 नम्बरदेखि चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। 4 नम्बरको नम्बर लाइन छ, नम्बर लाइनमा हामी सजिलो तरिकाले तपाईँलाई कसरी सहज लाग्छ त्यो तरिकाले मैले सिकाउने नै छु। आजको लागि यति नै।
हजुरले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि thank you र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिमसम्म भिडियो हेरेर यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। हजुर हस् त,